नमस्ते, नमस्कार मेरो साथी भाइ बहिनीहरू, स्टुडेन्ट, टिचर हजुरहरूलाई मेरो युट्युब च्यानल लोकेशुमा म हार्दिक स्वागत गर्दछु। कृपया नयाँ आएको सब्सक्राइब गरिदिनु होला, किनकि सब्सक्राइब गर्नुभएको भनेदेखि राम्रो हुन्छ। जुन पनि म भिडियो हालौँ हजुर कहाँ सिधै पुग्छ, खोज्नु पर्दैन, अप्ठ्यारो हुँदैन। त्यही भएर आज म कक्षा 5 नेपाली पाठ 4 प्रधानाध्यापकलाई निवेदन सम्पूर्ण अभ्यास समाधान शब्द भण्डार 1 नम्बरमा दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। कमा खुट्टाले हानेर लेखिने खेल, खेलिने खेल फुटबल। खमा कुनै काम पुरा गर्नका लागि पहिलेदेखि गरिएको प्रबन्ध तयारी। गमा खेतीपाती नगरिने खुला ठाउँ मैदान। घमा दोहोऱ्याई तेह्र्याई गरिने काम अभ्यास। अङ्गमा कुनै कामका लागि गरिने आग्रह अनुरोध। यो भयो। अब 2 नम्बरमा जोडातर्फ लागौँ है। 2 नम्बरमा दिएका शब्दबीच जोडा मिलाउनुहोस्। पत्र पात पात, श्रावण साउन, अषाढ असार, नौ नयाँ, रक्त रगत, अग्नि आगो। 4 नम्बरमा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। प्रतियोगिताको के हुन्छ वाक्यमा बनाउँदाखेरि कसरी बन्छ त? भोलि हाम्रो विद्यालयमा हाजिरी जवाब प्रतियोगिता हुँदैछ। मेरो ट्युसनमा एउटा केटा छ जुन शब्द मैले वाक्यमा बनाउनको लागि दिन्छु नि, त्यो शब्द नै राख्दिनँ वाक्यमा। जस्तै प्रतियोगिता शब्द छ वाक्यमा बनाउनको लागि, भोलि हाम्रो विद्यालय हाजिरी जवाफ हुँदैछ यही राख्छ, प्रतियोगिता राख्दिनँ। त्यस्तो गल्ती हजुरहरू नगर्नुहोला। रुचि, मेरो चित्र बनाउने काममा निकै रुचि छ। मौका, हाम्रो विद्यालय पाएको मौकालाई सदुपयोग गर्नुपर्छ। अब आयो क्यारम बोर्ड। क्यारम बोर्डमा के हुन्छ? म फुर्सदको समयमा साथीहरूसँग क्यारम बोर्ड खेल्छु। ब्याडमिन्टन, रिता र गीता विद्यालयको चौरमा ब्याडमिन्टन खेल्दैछन्। फुटबल, केटाहरू गाउँको खुला मैदानमा फुटबल खेलिरहेका छन्। बिदा, शनिबारको दिन विद्यालय बिदा हुन्छ। बोध र अभिव्यक्ति 1 नम्बरमा दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस्। प्रधानाध्यापक, सुरुङ्गा, उपयुक्त, प्रत्येक, बुद्धिचाल, क्यारम बोर्ड, प्रशिक्षक, अभ्यास, प्रतिस्पर्धा। अब 3 नम्बरमा हामी आउनुभयो। उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। कमा यो पाठमा कुन विधासँग सम्बन्धित छ? यसमा चारवटा अप्सन दिएको छ है, चारवटा विकल्प, जुन मध्ये मैले चारवटा लेखेको छैन, मात्र जुन सही छ त्यही मैले लेखेका हुँ। हेर्न सक्नुहुन्छ यहाँ ठिक्क चिन्ह मैले लगाएर लेखेको छु। व्यवहारिक लेखन। ख यो निवेदन कसलाई लेखिएको हो? प्रधानाध्यापक। ग निवेदनको दायाँपट्टि सिराना भागमा के लेखिएको छ? मिति। अब घ नम्बरमा निवेदनमा के भनेर सम्बोधन गरिएको छ? श्रीमान। 4 नम्बरमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। कमा निवेदन कुन मितिमा लेखिएको हो? उत्तर निवेदनको माथिल्लो दायाँ भागमा लेखिएको मिति। खमा निवेदन कसले लेखेको हो? उत्तर निवेदक विद्यार्थीले लेखेको हो है। मैले सर्टकटमा लेखेको छु, मौखिक उत्तर यस्तै हुन्छ। अब ग नम्बरमा निवेदनको विषय के हो? उत्तर निवेदनको विषय खण्डमा लेखिएको विषय। घमा निवेदक कति कक्षामा पढ्छन्? उत्तर निवेदकको विवरणमा उल्लेख गरिएको कक्षा। छमा निवेदनका प्रश्नको उत्तर लेख्नुहोस्। मैले जुन कि लेखिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँ। क नम्बरमा विद्यार्थीको सूचना पाटीमा के लेखिएको हो? उत्तर फुटबल छनौट प्रतियोगिता सम्बन्धी सूचना लेखिएको छ। खमा रहमान अन्सारीको रुचि कुन खेलतर्फ छ? उत्तर फुटबल खेलतर्फ। अब ग नम्बरमा कसले रहमानलाई फुटबल खेल्न सिकाएका हुन्? उत्तरमा प्रशिक्षक वा खेल शिक्षकले।
सिकाएका हो। घ नम्बरमा रहमानले खेलमा सफलता पाउन सकिने आधार के हो? उत्तरमा कडा परिश्रम, निरन्तर अभ्यास र खेलप्रतिको लगाव। अब 7 नम्बरमा हामी आउनुभयो। 7 नम्बरमा के छ? निमन्त्रणा पत्रका प्रश्नको उत्तर। क, यो निमन्त्रणा पत्र कसले कसलाई लेखेको हो? उत्तर, श्री मङ्गलादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापकले श्री गायत्री इटानीज्यूलाई। ख नम्बरमा विद्यालयमा कुन कार्यक्रम आयोजना हुँदैछ? उत्तर, वार्षिकोत्सव तथा अभिभावक दिवस कार्यक्रम। गमा विद्यालयले कहिले कार्यक्रम आयोजना गर्दैछ? उत्तर, 2080 साल ज्येष्ठ 6 गते शनिबार। घ नम्बरमा अतिथिलाई कति बजे बोलाइएको छ? उत्तर, दिनको 11 बजे। अब हामी आउनुभयो 8 नम्बरतिर, जुनमा के लेख्नको लागि भनेको छ? दिदीको विवाह परेकाले 2 दिनको बिदा पाउन निवेदन लेख्नलाई भनेको छ। मिति 2081-03-10। यो मिति मैले यतातर्फ लेखेको होइन, यो यतातर्फ होइन, दाहिनेतर्फ हुन्छ, मैले बायाँतर्फ लेखेको छु, त्यो उता लेखिदिनु होला है। त्यसपछि आउनुभयो श्री प्रधानाध्यापकज्यू लेखिदिनु होला पहिला प्याराग्राफमा। त्यसपछि अर्को दोस्रो प्याराग्राफमा यो लेख्नु भनेको दोस्रो लाइनमा यो लेख्नुहोस्, विद्यालयको नाम श्री माध्यमिक विद्यालय जुन ठाउँको छ त्यो ठाउँ हुन्छ होइन, त्यो लेखिदिनु होला। त्यसपछि दुईटा प्याराग्राफ भनेको दुईटा लाइन कोठा छोडेर तेस्रोमा लेख्नु होला विषय बिदा पाउने सम्बन्धमा वा विषय बिदा पाउबारे, यस्तै हुन्छ। त्यसपछि महोदय, दुईटा फेरि लाइन छोड्नु होला प्याराग्राफ, त्यसपछि महोदय, त्यसपछि महोदयको यको खुट्टातिर तलतिर कमा छ, उताबाट लेख्नलाई सुरु गर्नुहोला। यो मैले आफैले लेखेको छु, मोबाइलमा यता हुन्छ, कपीमा त राम्रोसित लेख्नुपर्छ, किनभने यस्तै लेखिदिनु, दुईटा लाइन छोडिदिनु वा एउटा, अनि छोडेर त्यसपछि लेखिदिनु। एकछिन। उपरोक्त विषयमा मेरो घरमा दिदीको विवाह परेकाले म 2 दिन बिदा विद्यालयमा उपस्थित हुन असमर्थ छु। अत मलाई 2081-3-11 देखि 2081-3-12 सम्म 2 दिनको बिदा प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसपछि यहाँ लेख्नुहोला तल निवेदक नाम, नाममा के हुन्छ? नाममा आफ्नो नाम लेख्नुहोला, कक्षा आफ्नो कक्षा, रोल नम्बर आफ्नो रोल नम्बर। यो भयो। अब 9 नम्बरतिर है, 9 नम्बरमा के छ? 9 नम्बरमा पनि हेर्नुहोस्, साथीको जन्मदिनको शुभकामना पत्र लेख्नलाई भनिएको छ, जुन कि पहिला शुभकामना माथि लेख्नुहोला, त्यसपछि पहिलो लाइन पहिलो प्याराग्राफमा प्रिय मित्र, त्यसपछि दुईटा लाइन छोडिदिनु होला, त्यसपछि लेख्नुहोला तिमीलाई जन्मदिनको हार्दिक शुभकामना, तिम्रो जीवन सुख शान्ति सफलता र सुस्वास्थ्यले भरिपूर्ण रहोस्, आगामी दिनमा अझ प्रगति गर्दै जाउँ। त्यसपछि आयो तिम्रो साथी, जे नाम छ आफ्नो नाम लेखिदिनु होला। अनि माथि जुन प्रिय मित्र लेखेको छ नि, त्यो प्रिय मित्र जुन साथीले लेख्नुहुन्छ त्यो साथीको नाम अवश्य लेखिदिनु होला, होइन भने छैन, बुकमा दिएको छ त लेख्नुपर्छ। त राम तिवारी वा राम पण्डित, राम यादव, राम, जुन आफूले चाहेको लेख्नु, अनि तल आफ्नो नाम लेख्नु होला। त्यसपछि 10 नम्बरमा है, 10 नम्बरमा प्रतियोगितामा प्रथम भएको साथीलाई बधाई, हार्दिक बधाई प्रिय मित्र, प्रिय मित्र छ त्यो साथीको नाम लेखिदिनु होला, जुन पनि साथीको नाम लेखिदिनु होला। नृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गरेकोमा हार्दिक बधाई व्यक्त गर्दछु, तिम्रो मेहनत र प्रतिभाले यो सफलता दिलाएको हो, आगामी दिनमा अझ धेरै सफलता प्राप्त गर, तिम्रो साथी, जे नाम छ हजुरको त्यो नाम। अब 11 नम्बरमा है, 11 नम्बरमा के छ?
रेडियो वा टेलिभिजनको बाल कार्यक्रम। मैले रेडियो नेपालमा प्रसारित बाल कार्यक्रम सुनेका थिएँ। त्यसको मुख्य विषय सरसफाइ र स्वास्थ्य थियो। मुख्य बुँदाहरू, जुन कि मैले बुँदाहरू लेखिसकेको छु, हेर्न सक्नुहुन्छ। मुख्य बुँदाहरू मैले 5वटा बुँदा लेखेको छु। बुँदामा पहिलो बुँदामा व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। अर्को बुँदा नियमित नुहाउने र नङ काट्ने बानी बसाल्नुपर्छ। तेस्रो बुँदामा खाना खानु अघि साबुन पानीले हात धुनुपर्छ। चौथो बुँदा वातावरण सफा राख्नुपर्छ। पाँचौँ बुँदा सफा पानी र सन्तुलित भोजन प्रयोग गर्नुपर्छ। अब यो भाषिक संरचना र वर्णविन्यासको 2 नम्बरतिर लागौँ है। क्रियायोगी र नामयोगी छुट्याउनुहोस्। क नम्बरमा ऊ आफ्नो घरतिर गयो, यो के हो? नामयोगी। खमा म बिस्तारै हिँड्दैछु, क्रियायोगी। ग नम्बरमा रिचाले छिरिङलाई बोलाउने छिन्, क्रियायोगी। अब घ नम्बरमा तिमीसँग कलम छ, नामयोगी। 3 नम्बरमा नमिल्दो शब्द छान्नुहोस्। कमा राम्ररी यसरी त्यसरी तिर। राम्ररी यसरी त्यसरी मिल्यो, तर तिर मिल्यो? मिलेन। त्यसैले उत्तरमा तिर। नमिल्दो शब्द लेख्नु छ उत्तरमा, नमिल्दो शब्द तिर हो। अब खमा सँगसित फटाफट तर्फ, सँगसित तर्फ, यो त मिल्यो तर फटाफट मिलेन, उत्तरमा फटाफट। अब हामी आउँ ग नम्बरतिर। आज प्रति भोलि पर्सि। आज भोलि पर्सि मिल्यो तर प्रति मिल्यो? मिलेन, त्यही भएर उत्तरमा प्रति हुन्छ। घ नम्बरमा अब अहिले बाहेक भन्दा समेत, अहिले मिलेन तर बाहेक भन्दा समेत यो मिल्यो, उत्तरमा अहिले हुन्छ। 4 नम्बरमा दीर्घ उकार भएका शब्द। यसमा धेरै शब्द दिएको थियो हैन, मैले मात्र दीर्घ इकार भएको शब्द छानेर लेखेको छु, हेर्न सक्नुहुन्छ। सूर्य, मूल, पूर्व, अपूर्ण, त्रिशूल, भाउजू, फुपू, पूजा। यो दीर्घ उकारवाला शब्द मैले छानेर लेखेको छु, हेर्न सक्नुहुन्छ, बुकमा धेरै छ। अब आयो सुनाइ र बोलाइ। 1 नम्बरमा मौखिक उत्तर। क नम्बरमा के छ? निवेदन भनेको के हो? उत्तरमा कुनै काम वा सहयोगका लागि गरिने लिखित अनुरोध। यो भयो क नम्बरको उत्तर। अब ख नम्बरमा निवेदक कसलाई भनिन्छ? उत्तरमा निवेदन लेख्ने व्यक्तिलाई। गमा निवेदनमा मिति कहाँ लेखिन्छ? उत्तर माथिल्लो दायाँ भागमा। घ नम्बरमा निवेदनको भाषा कस्तो हुनुपर्छ? उत्तरमा सरल, स्पष्ट र शिष्ट हुनुपर्छ। अब हामी आयो 2 नम्बरतिर है। निवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरू। पहिलो बुँदा भाषा सरल र स्पष्ट हुनुपर्छ। दोस्रो बुँदा विषय स्पष्ट हुनुपर्छ। तेस्रो बुँदा शिष्ट र सम्मानजनक शब्द प्रयोग गर्नुपर्छ। चौथो बुँदा मिति, नाम र हस्ताक्षर राख्नुपर्छ। अब आयो परियोजना कार्य। आफ्नो छिमेकी वा आफन्तको विवाह अथवा पास्नीको निमन्त्रणा कार्ड सङ्कलन गरी कक्षामा प्रस्तुत गर्नुपर्छ। हुन्छ नि, विवाहको वा मृत्युको, गाउँमा घरमा मृत्यु हुन्छ नि त कार्ड दिन्छ नि, विवाहको कार्ड गाउँघरमा बाँड्छ नि, त्यो कार्ड छिमेकीहरूसँग वा तपाईँको आफ्नै घरमा हुन्छ भने दुई तिनवटा कार्ड लिएर विद्यालयमा बुझाउनु होला। यो परियोजना कार्य तलको होमवर्क भयो। अब सिद्धियो। हजुरहरू नयाँ आएको एकचोटि म अझ भनिदिन्छु कि सब्सक्राइब गरिदिनु होला, बेल एक्टिभ गरिदिनु होला, किनकि मैले बनाएको भिडियो सिधै हजुर कहाँ पुगोस्। ल, thank you, all the best, best of luck. Homework बनाउनु, एक्जाममा याद गर्नु अनि स्टुडेन्टलाई पढाउनुहोस्। हजुरहरूको लागि सम्पूर्ण समाधान। Thank you, best of luck.